गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ कन्टेन्टमा, मेरो नयाँ भिडियोमा। धेरै दिन गायब भयो थियो म, अनि आज चाहिँ धेरै दिनपछि फेरि राइड जस्तो हुन्छ, अफ रोड राइड जस्तो, अनि बाइकको रिभ्यू दिउँ भनेर आएछु म। अनि हाम्रो राइडको भिडियो चाहिँ योभन्दा अगाडिको हाल्छु म, त्यसपछि चाहिँ अनि रिभ्यू भिडियो यो भिडियो आउँछ। म चाहिँ यतातिर माथितिर एकछिन कुदाएको थिएँ, उताको पुलबाट आएर अब यता चाहिँ जान्छु। तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ, हेरिसक्नुभयो होला कतिले, अब नहेरेकोहरूले हेरिदिनु होला, माया देखाइदिनु होला। ग्याप भयो हल्का, त्यसको लागि माफी चाहन्छु। र आज चाहिँ हामी मेन चाहिँ हाम्रो चाहिँ बाइकको रिभ्यू होइन, यो भिआर बाइक हो, 150 बाइक, 150 बाइक र भिआर 150 सिसीको है, 150 सिसीको बाइक हो। योमा चाहिँ कति कति आउँछ, 200 अनि 220 हो कि समथिङ, कुन कुन छ यसको, तिनवटा हो कि कतिवटा मोडल छ। तर यो चाहिँ नयाँको चाहिँ सामानहरू पाइन्छ कि महँगो के त्यस्तो थाहा छैन मलाई। यो पुरानोको चाहिँ अलि सामान चाहिँ अलि पाउन गाह्रै छ केटा हो, गाह्रै नै छ। त्यसमाथि हाम्रो यतातिर चाहिँ यो कुस्मातिर बागलुङतिर पाउन पाइन्छ, राम्रो सामान पाइनु नपाइने कि डुप्लिकेट ओरिजिनल पाउन गाह्रो। त्यसमाथि ओरिजिनल महँगो हुन्छ त्यसै भन्नुहुन्छ होला तपाईँले, ए तपाईँले र तपाईँहरूले ओरिजिनल महँगो हुन्छ भन्ने त सबैलाई थाहा, ओरिजिनल महँगो नि हुन्छ, राम्रो नि हुन्छ, तर ओरिजिनल सामानलाई नि ओभर परिदिने क्या, 4-5 हजारभन्दा मुनिको चाहिँ सामानै हुन्न के। यसको चाहिँ सानोतिनो सामानलाई पनि 4-5 हजार पर्छ भनेपछि अलि गाह्रै हुन्छ। अब के अरे मिडल क्लास फ्यामिलीको लागि चाहिँ अफोर्ड गर्न, अब जस्तै एक राइड गयो भने एउटा सामान बिग्रिदियो भने फेरि 4-5 हजार जान्छ दिनमा, 4-5 हजार, 4-5 हजार खर्च गर्न त अलिक गाह्रै हुन्छ होइन, सानोतिनो फ्यामिली भएको, सानोतिनो अब कमाइ कम भएको फ्यामिलीको मान्छेहरूलाई चाहिँ। तर ओभरअल बाइकको कुरा गर्न पर्दाखेरि चाहिँ ठिकै हो। अब आफूले चाहिँ बाइक चाहिँ अब नन कुदाउन्न मैले, नन भन्दा नि त्यो स्पिडमा क्या हुन्छ नि, अब युवा केटाहरूलाई त स्पिडमा कुदाउन मन लाउँछ, के अरे स्पिडमा कुदाउँछु भन्ने चाहिँ यो बाइक नकिन्दा हुन्छ है केटा, स्पिडमा कुदाउँछु भन्ने चाहिँ यो बाइक नकिन्दा हुन्छ। अनि यो बाइकको प्रब्लम चाहिँ मेन मेन प्रब्लमहरू भनिदिन्छु म। डर्ट बाइकको धेरै जस्तो प्रब्लमहरू भनेको एउटा चाहिँ वायरिङ हुन्छ। वायरिङ चाहिँ यो काम नलाग्ने हुन्छ क्या, राम्रो वायरिङ पाउन्न, अब सस्तो हाल्यो टिक्दैन भने जस्तो। अब वायरिङको चाहिँ मेन प्रब्लम छ। अनि धेरै जस्तोको मैले सुन्छु, युट्युबतिर पनि देखेको थिएँ, टिकटकतिर देखेको थिएँ, यो भिआर बाइकको चाहिँ चेन चलाउँदाखेरि अब यस्तो हुन्छ नि, अब डर्ट बाइक भनेपछि अब उफार्ने कुदाउन मन लाउँछ मान्छेहरूलाई, उफार्ने कुदाउने गर्दाखेरि चाहिँ चेन फत्त फुस्किने क्या, त्यो चुट्टिने चुट्टिने होइन, फत्त फुस्किने चाहिँ प्रब्लमहरू अब भन्ने मैले सुनेको थिएँ। तर त्यस्तो प्रब्लम त अहिलेसम्म मैले देखेको छैन। मेरो चाहिँ चेन फुस्किने भन्दा एकचोटि चेनको लक चाहिँ चुट्टेको थियो, त्यो पुरानो भएर नि होला। मैले यो बाइक चाहिँ खास सेकेन्ड ह्यान्ड किनेको, यो बाइक कति 2016को हो, त्यही पनि अझ मैले बेला बेलामा बनाइराख्छु। डर्ट बाइक भनेको चाहिँ कस्तो भने तपाईँहरूले एक राइड जानुभयो, जस्तै आज राइड जानुभयो अनि बिस्तारै चलाउनु भयो भने चाहिँ अब केयर गरेर चलाउनु भयो, स्लो चलाउनु भयो आफ्नै तालमा क्या। अब स्लो चलाउन मन लाउँदै लाउन्न युवाहरूलाई, त्यही पनि अब स्लो चलाउनु भयो भने चाहिँ बाइक चाहिँ टिक्छ भनौँ। अरू डर्ट बाइकभन्दा यो बाइक चाहिँ टिक्छ, त्यस्तो खर्च गर्न पर्दैन। बेला बेलामा चाहिँ सर्भिसिङ गरिराख्नु पऱ्यो। अनि डर्ट बाइकको चाहिँ त्यही हो केटा, सामानहरू बिग्रिरहेको छ, मेड इन चाइना भनेपछि त्यही हो। तर अरू डर्ट बाइक भन्दाखेरि यो डर्ट कस्तो लडबडेको बोली, अरू डर्ट बाइक भन्दा यो डर्ट बाइकको चाहिँ अलि हल्का ड्युरेबिलिटी भनौँ कि अलिकति यसको चाहिँ टिक्छ के सामान त्यो अरू डर्ट बाइक भन्दाखेरि धेरै जस्तो होइन, मैले फिल गरेको त्यही केटा हो। अब अरू डर्ट बाइकको चाहिँ कस्तो अहिले धेरै जस्तो म सुन्छु बिग्रिराखेको हुन्छ, नयाँ नयाँमा पनि जस्तै किनेको 2-3 वर्षमा, 2-3 वर्ष त अलि नबिग्रेला राम्रै बाइक, 3-4 वर्ष, 2-3 वर्षको ग्यापमा चाहिँ बिग्रिसकेको धेरै प्रब्लमहरू देखाउने हुन्छ डर्ट बाइकको। तर यसले चाहिँ त्यस्तो मेन प्रब्लमहरू चाहिँ भित्री चिजहरू जस्तै इन्जिन सिन्जिन अरू हुन्छ नि भित्री, मेन हो यो तलको, यो के भन्छ यसलाई, माथिको चाहिँ हेड भयो बडी, अनि यो तलको चाहिँ के भन्छ यसलाई मैले बिर्सेँ हो त्यो तिनीहरूभित्र चाहिँ। अनि यो कार्बोरेटरतिर चाहिँ मेन मेन हो यो भनेको त बडी ब्रेन जस्तै भयो नि बाइकको। यिनीहरूमा चाहिँ धेरै प्रब्लम मैले देखिनँ यो बाइकमा होइन। यो भनेको चाहिँ राम्रो कुरा हो। अनि चाहिँ अरू त फ्याट्टाफुट्टा बाहिरतिरको लाइट साइट, यो अब सानोतिनो क्लचको तार, यो के हो के हो लौडा लसुन, अब यिनीहरू चाहिँ बिग्रिरहेको छ केटा हो। त्यो पुरानो बाइक भएपछि त्यही हो। अनि किन्छौ भने यो बाइक चाहिँ अब अनि मैले खर्च अफोर्ड गर्न सक्छु भने चाहिँ किन, तर त्यस्तो महँगो नि पर्दैन है यो बाइकलाई। सेकेन्ड ह्यान्डमा किन्दाखेरि भ्यालुएसन छैन यसको, सेकेन्ड ह्यान्डमा किन्दा त्यस्तो महँगो पर्दैन। एभरेज एक डेढ भित्र चाहिँ राम्रै पाइन्छ के, म राम्रै बाइक पाइन्छ एक डेढभित्र। एकभित्र चाहिँ अलिक गाह्रै छ, डेढसम्म चाहिँ फाइन बाइक पाइन्छ के, पुरानो बाइक भए नि फाइन पाइन्छ बाइक। अनि यसलाई चाहिँ बेला बेलामा मेन्टेन गरिराख्नु पऱ्यो, पुरानो भएपछि आफूले ख्याल गर्न पऱ्यो। अनि बाइकको साउन्डहरू हुन्छ, अनि जस्तै आफूले चलाउँदाखेरि थाहा हुन्छ नि अलिकति के कराए जस्तो, के बिग्रियो जस्तो फिल भयो भने फेरि लगेर बनाइहाल्नु पऱ्यो। अहिले एक सानो आवाज आइछ, बिग्रियो जस्तो सानो आवाज आइछ, त्यति बेला हेलचक्राइ गरेर त्यसलाई अब म बनाउन्न, अलि अलि ठुलो साउन्ड आएपछि अझै धेरै बिग्रेपछि अलि फेर्नै पर्ने बेला भएपछि फेर्छु भनेर त्यसरी चाहिँ नफेरे हुन्छ केटा। एउटा चिज बिग्रिन्छ अनि जस्तै के भन्छ अरे, यो अगाडिको टायर बिग्रियो होइन, यो अगाडिको टायर बिग्रियो, यो रिम भनौँ, रिम बिग्रियो। अनि तपाईँहरूले रिम खोल्न लैजानु भयो है, अब सोझाउन मिल्छ, यो फेरे नि भयो, सोझाउन नि मिल्छ। रिम फेर्न लानुभयो, रिम फेर्न लाँदाखेरि यहाँको बेरिङ जान्छ, यो हब बिग्रिन्छ, अनि यो यस्तो यस्तो हल्लिन्छ नि, बब्लिङ हान्छ नि, बब्लिङ हानेपछि यो यस्तो हुन्छ। यी आफ्नै इक्जाम्पल दिँदैछु है, यहाँ हेर यो ब्रेकको यो ढिक्का यहाँ घोटेर कस्तो भएछ, यो बब्लिङ हानेर यस्तो यस्तो हल्लिँदा हल्लिँदा यहाँ घोटेर त्यस्तो भइसक्यो। मैले चाहिँ यो बनाएँ, मैले आफूले भोगेको कुराहरू चाहिँ भन्दैछु है, त्यस्तो हुनसक्छ। त्यही भएर बनाउनु हुन्छ भने बेलैमा बनाउनु, नत्र अब बनाउनु मन छैन मलाई, बाइक चलाउँछु मस्त चलाउँछु अनि सर्भिसिङ गर्छु चलाउँछु, सर्भिसिङ गर्छु चलाउँछु भन्ने चाहिँ अरू बाइकहरू हेर्नु, जस्तै 220हरू हुन्छ, हाम्रो पल्सर बाइकहरू छ, 220, 150, 180 त्यस्तो त्यस्तो। अनि चलाउनुहुन्छ भने त अब सोख हो केटाहरूको, सानोतिनो बाइक चलाउनु मन लाग्ने स्प्लेन्डर बाइक चलाए ठिक केटा, यस्तो सस्तो सामान यस्तो मिठो माइलेज दिन्छ, 60-65 त आँखा चिम्लेर के, अब त्यो बाइक झस्टमा पनि तानिदिन्छ। त्यस्तो बाइक चलाए नि हुन्छ केटा, चलाउन मन लाग्यो मलाई अब त्यस्तै चलाऊँ भन्ने जस्तो पनि फिल आउँछ। त्यही पनि अब बाइक चाहिँ मिठो बनाइसकेको मैले। अनि बाइकको चाहिँ आजसम्म मैले किनेदेखि आजसम्म चाहिँ कति खर्च भयो होला, मैले 140मा किनेको। 140मा किन्दाखेरि म ठगिएछु भनौँ। अब बाइक राम्रै थियो, हेर्दा बाहिर हेर्दा राम्रै थियो, किनेपछि अनि बनाउँदा बनाउँदा बल्ल बुझियो। सुरुमा चाहिँ चलाउँदा राम्रै थियो। अनि बाइक चाहिँ किनेपछि 50, 60, 70 मानौँ ल, एकचोटिमा 4-5 हजार त ढुक्क गयो क्या, 70 जति खर्च गऱ्यो होला बाहिरी चिजमा है केटा, भित्री इन्जिन सिन्जिनको कुरा गर्दिनँ म। बाहिरी चिजहरूमा चाहिँ हात धोए कति पछि भ्लग बनाएको, बाहिरी चिजहरूमा चाहिँ त्यही हो, बाहिरी चिजहरूमा मात्रै हो, भित्री चिज त त्यस्तो मैले बनाए जस्तो अहिलेसम्म लाउन्न। भित्री चिजको फेरेको भनेको त्यही क्लच प्लेट फेऱ्यो होला, अरू चाहिँ फेरे जस्तो मान्दिनँ म केटा।
अनि बाइक चाहिँ सुरुमा मैले ल्याउँदाखेरि कस्तो थियो, अहिले कस्तो छ भनेर देखाइदिन्छु। यहाँ यता माथितिर कतै म फोटो हालिदिन्छु, सुरुमा किन्दा कस्तो थियो अहिले कस्तो। मोडिफाई हानेको मैले होइन केटा, मोडिफाई चाहिँ अब हल्का फुल्का मोडिफाई भनौँ। माथि चाहिँ यो स्टिकर फेर्दै थिएँ मैले, यो उक्किसक्यो स्टिकर चाहिँ, यो केटा धेरै टिक्दैन। यहाँ छ हाम्रो अर्को स्टिकर। अनि यो हेडलाइट चाहिँ गाडीको हो केटा, गाडीको हेडलाइट चाहिँ मैले झिकेर हालिदिएको, 50 वाटको हेडलाइट हो यो। अनि सानो बत्ती यता छ, योले अलि हाई बिम नहानेर यो वाला हानेको, योले मिठो फाल्छ लाइट चाहिँ। अनि अर्को चाहिँ मैले फेरेको यो स्टिकर फेरेँ, यो के भन्छ यो कार्बन फिनिसिङमा, यो नि गइसक्यो, यो फेर्नुपर्ने बेला भयो। अनि यहाँ चाहिँ सानोतिनो स्टिकरहरू छ। अनि मैले मेन चाहिँ बनाएको भनेको मोडिफाईमा चाहिँ यो छ टेल, यहाँ चाहिँ वेल्डिङ सेल्डिङ गरेर यसरी नट सटहरू हालेर बनाएको। अनि अरू चाहिँ के छ, यो छ एउटा हाम्रो ह्यान्ड गार्ड भनौँ कि अब के भनौँ, यो अब त्यही हो गार्ड एउटा। अनि यो फोल्डिङ मिरर भइहाल्यो केटा। अरू चाहिँ खासै मैले मोडिफाई त्यस्तो गरेको छैन। अरू चाहिँ के छ, ए अँ अरू चाहिँ त्यत्तिकै घरै त्यत्तिकै थियो थम्पिनहरू, त्यो भएर थम्पिनहरू यस्तो हानिदिएको थिएँ यहाँभरि, पछि उक्किँदो रहेछ र। अनि यहाँ मात्र यो मान्छे बस्दाखेरि नपरोस् भनेर यति यति मिलाएर हालिदिएको यता चाहिँ। अनि यता पनि छ एसिडिसी गोप्रो सोप्रोको स्टिकरहरू के के छ। अनि मैले फेरि कुन फेरेँ, यो ढिक्का फेरेँ, यो फेरेँ, यो के भन्छ यसलाई प्रोटेपरको। अनि अरू चाहिँ खासै फेरेन मैले केटा, अरू चाहिँ त्यही हो। लुक्स हेरौँ चट्ट अलिअलि। 2016को बाइक यति फाइन कन्डिसनमा छ। मैले सेल पनि गर्छु भनेर भिडियोहरू नै हाल्थेँ टिकटकमा, अनि मान्छेहरूले चाहिँ महँगो भयो महँगो भयो भन्नुहुन्थ्यो। अनि फेरि महँगो महँगो नि, अनि फेरि खर्च अनुसारको महँगो ठिकै त हो नि, त्यत्तिको धेरै खर्च नि गरेको, बाइक कन्डिसन राम्रो छ त्यही भएर हो। अनि मैले किन्दा चाहिँ केटा तर ठगिएको हो क्या म, ढुक्क फिक्स भन्ने चाहिँ म ठगिएको हो मैले किन्दा। यो बाइक केही नभए नि एक भित्र हाल्न पर्ने मैले, अनि एक भित्र हालेर 50को बनाएको भए चाहिँ 1.50 भित्र बनेको भए नि मलाई यो बाइक ठिक हो जस्तो फिल हुन्थ्यो होइन। 1.40 मैले हालेँ, 50को मैले बनाएँ, 50 60 70को म त्यस्तो गर्दा त मलाई दुई भेट्यो। अनि दुई भेट्दाखेरि अलि पुरानो बाइकलाई दुई भन्दा त त्योमा एक थपेको भए नयाँ बाइक आउँथ्यो होला, एक नभए नि दुई थपेको भए नयाँ बाइक आउने र पुरानो बाइक आउनेमा फरक कति हुन्छ तपाईँहरूलाई पनि थाहै छ केटा। अनि अहिले चाहिँ फाइन छ, अहिले चाहिँ त्यस्तो केही छैन। अब मैले यो बाइक चाहिँ बेच्न नि अब राम्रै प्राइस मैले भने जस्तो प्राइस आयो भने चाहिँ बेच्छु, नभए मैसितै हुन्छ केटा यो बाइक। मैले अर्को नयाँ बाइक पनि किन्ने सोचेको, त्यो सिएक्सको नयाँ 300, त्यो अब हेरौँ के हुन्छ, त्यस्तो फिक्स चाहिँ छैन। अब मेरो अब दिमागमा चलिरहेको थियो एउटा चाहिँ ट्रायम्फ। अब यो बेच्यो भने चाहिँ किन्छु, नत्र चाहिँ यो मसित हुन्जेलसम्म चाहिँ अब के हुन्छ, अब मेरो मुड अब त्यस्तै छ केटा, पागल पागल जस्तो छ दिमाग, पागल दिमाग भएपछि चाहिँ अब जे नि हुनसक्छ केटा। यो मैले सस्तोमा नि दिइदिन सक्छु, मेरो झोक चल्यो भने अब जे नि हुनसक्छ, तर दिन्न होला सस्तोमा, हेरौँ के हुन्छ केटा। अनि अरू चाहिँ फाइन छ। अब हाम्रो काम चाहिँ के भने सर्भिसिङ गर्ने बेला हो। आज चाहिँ फुल ग्रिजिङ स्रिजिङ के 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 हुन्छ सब खोलेर पङ्लाङ पुङ्लुङ पारेर ग्रिजिङ स्रिजिङ गरेर मोबिल सोबिल फेरेर अनि ब्रेक प्याड चाहिँ फेर्नु पर्ने बेला भयो केटा हो। त्यो चाहिँ अब के भन्छ फेरौँला मगाएर। अनि त्यसपछि चाहिँ त्यही केटा हो, मैले अब सुरुमा किन्दाखेरि कस्तो थियो, अहिले कस्तो बनाएको, कस्तो कन्डिसनमा चलाएको, त्यही अनुसारले मैले बेच्छु भनेको। अब टिकटकतिर कतैतिर तपाईँहरूले हेर्नुभयो भने अब त्यस्तो महँगो भयो त्यस्तो त्यस्तो चाहिँ कुरा नगर्नु मसित। मैले बनाएको, मैले बनाइसकेपछि अब मैले जतिमा बेच्न चाहन्छु म बेच्छु, त्यही हो केटा। मैले भनेको प्राइसमा आयो भने चाहिँ बिक्न सक्छ है यो केटा। ल त्यही हो, आजको लागि चाहिँ यति नै। बाइक चाहिँ त्यस्तो खासै नराम्रो भन्न चाहन्न म यो बाइकलाई। अरू डर्ट बाइकदेखि चाहिँ यो बाइक ठिक हो। अब आरामले कुदाउन अनि आरामले भन्दा नि जान्छ, ए कुदाउँछ भने कुद्न कुद्छ, आरामले कुदाउन र अब हल्का बुढो मान्छेहरूले प्रिफर गर्छ कि यो बाइक चाहिँ। बुढो अग्लो मान्छेहरूले चाहिँ ठिक हुन्छ। यङहरूलाई नि अब भिन्टेज बाइक अनि सुस्तो चलाउँछु भन्नेहरूलाई चाहिँ ठिक हुन्छ फेरि यो बाइक। अब तिमीहरूले कुदाउँछु सुदाउँछु भनेर वाइल्ड चलाउँछु भने उडाउँछु उडाउँछु भने नसोचिन्छ यो बाइक। उड्न उड्छ, त्यस्तो बवाल उडाउँछु, अरू डर्ट बाइकको कम्पेयर नगरे हुन्छ। यो बाइक भनेको जस्तो छ त्यस्तै ठिक छ भन्ने जस्तो हो कि बाइक। त्यही हो केटा, आजको लागि चाहिँ यति नै। म अब फेरि यहाँबाट चाहिँ यो पुल कटेर जान्छु अनि उताको पुल कता कता। अब मेरो अब फेरि अर्को त्यो भिडियो नि बनाउँदैछु, एक दिनमा दुईवटा भिडियो बनाइदिएको मैले। अघिल्लो भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला, माया गरिदिनु होला। आजको लागि चाहिँ बाइकको रिभ्यू यति नै। अनि लास्टमा चाहिँ के भनौँ, केही छ छुटेको? छुटेको भनेको ए अँ यो हालेको, यो ड्युकको सानो के भन्छ यसलाई, साइड लाइट। अनि टायर चाहिँ नयाँ हालेको मैले, यो टायर धेरै भएन यो टायर हालेको। अनि अरू चाहिँ के बनाएँ मैले, के बनाएँ केटा हो, के बनाएँ, के बनाएँ, के बनाएँ, यो फेरेको थिएँ मैले ब्रेकको क्यालिपर हो कि के भन्छ त्यसलाई। ए अब अर्को जे पनि भनेको छु भने म मिस्त्री सिस्त्री होइन केटा, मलाई थाहा हुन्न, अलिअलि दिमागमा बसेको चाहिँ भनिदिने हो। अनि अर्को चाहिँ यो चाहिँ यसरी यहाँ के जस्तो दागहरू देख्नुभयो होला, यो चाहिँ रिम सोझाएको हो। रिम सोझाएको भन्दाखेरि कुटेर हानेर, हानेर भन्दा नि अब के गरेर बनायो मैले, पोहोर लगाएर बनाएको, बनाउनु चाहिँ त्यो बनाएको। अर्को चाहिँ त्यही हो। अब योमा मैले अब त्यस्तो खर्च गर्न पर्ने चाहिँ अब धेरै देख्दिनँ, नर्मल। योमा अब अरू खर्च गर्ने भन्दा चाहिँ नर्मली सर्भिसिङ गर्ने अनि चट्टफुट्ट बिग्रेको चाहिँ अब देख्दाखेरि बिग्रेको हुन्छ नि, अब फेर्नै पर्ने चिजहरू चाहिँ फेर्छु अनि चलाउँछु। त्यस्तो के अरे अब यहाँभन्दा बढी चाहिँ खर्च अब बनाउनेमै मात्रै बढी दिमाग चाहिँ लाउन्न म अब यो बाइकमा। त्यही हो मेरो भनाइ चाहिँ। ल पिस आउट, अर्को भ्लगमा भेटौँला, त्यतिन्जेलको लागि टाटा बाई बाई।